सामाजिक र राजनीतिक रूपमा चाहिँ कति आराम हुनुहुन्छ उपमेयरज्यू?
म सामाजिक रूपमा पनि आराम छु, राजनीतिक रूपमा पनि आराम छु। सामाजिक उत्तरदायित्व वहन गरिरहेको छु, अब राजनीतिक रूपमा राजनीतिक उत्तरदायित्व पनि वहन गरिरहेको छु।
कोही योभन्दा केही अगाडिको वर्षहरूमा धरान उत्सवमा देखिने प्रमुख अतिथि कि त पार्टीका कुनै ठुला नेता?
यस्तो छ, यो प्रमुख अतिथि भन्ने कुरो नि तपाईँले धरान उत्सव उद्घाटनमा पनि समापनमा पनि
हजुर,
फरक एउटा चाहिँ नि शैलीबाट प्रमुख अतिथि बनाएको कारणले गर्दा फरक भन्नुभयो, म यसलाई फरक मान्दिनँ।
उपमेयर हुनुहुन्छ नेपालमा रहेको 11वटा उपमहानगरहरूमध्ये ठुलो घोराईभन्दा धरान बिचमा पर्ने उपमहानगर।
अब वा हाम्रो ढङ्ग नपुगेर हो, वा सङ्घीय सरकार प्रदेश सरकारको ढङ्ग नपुगेर हो, वा हाम्रो पहल कतै पुगेर नपुगेर हो, वा प्रदेश सरकारले पहल दिन नचाहेर हो।
समग्रमा तपाईँहरूको कामप्रति या धरानको समृद्धि र विकासको निम्ति सहकार्य छ भनेर जनताले बुझौँ।
काममा सहकार्य हुनुपर्छ,
हुनुपर्छ भन्नुभयो नि त, हुनुपर्छ कि छ
हुनुपर्छ, सहकार्य हुनुपर्छ सबैको।
भन्नुको मतलब छैन।
त्यो तपाईँले कसरी बुझ्नुहुन्छ थाहा छैन। सहकार्य हुनुपर्छ, सहकार्य भएर मात्रै
यो त आम धराने जनताको लागि विडम्बनाको विषय भएन र उपमेयरज्यू?
होइन, सहकार्य हुनुपर्छ। सहकार्य भयो भने मात्रै धरानको विकास र समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ। अब धरानको के दुर्भाग्य र, हामी लागेकै छौँ, आफ्नो काममा कुदेकै छौँ त।
त्यो त सरकार त तपाईँहरू हुनुहुन्छ नि त।
हाम्रो के भएको छ, के भएको छैन त?
आज हिमाल खबर पत्रिकाको विषयमा अलिकति एउटा सन्दर्भ पनि निकालौँ।
के आयो म त हेरेकै छैन त।
हिमाल खबर पत्रिकामा प्रश्न हराएको शहर भन्ने शीर्षकमा एउटा के कुरा लेखिएको छ भने यो धरानमा चाहिँ प्रश्नै गर्नु नहुने सहरको रूपमा हिमाल खबरले लेखेको जस्तो देखिन्छ होइन।
त्यो गलत हो, त्यो कसैले त्यो यहाँ प्रश्न गर्न नपाउने भन्ने प्रश्न आउँदैन।
बौद्धिक र क्रान्तिकारीको सहर भनेर चिनिने धरान पछिल्लो समय भने प्रश्न गर्दा गाली गलौज सुन्नुपर्ने मात्र होइन, पक्राउ गरिने सहरका रूपमा परिणत हुँदै गइरहेको छ। आजको धरान केवल समस्याको सहर बनेको छ। यो पत्रिकाले लेखेको कुरा ठिक छ?
मैले गरेको कार्य के अरे दोषी त मैले पो हुन्छु त, तर अर्कोले गरेको दोषी त म हुन सक्दैन नि।
तर यसरी धरानको विषयमा चाहिँ समस्याको सहर लेखिरहँदाखेरि तपाईँहरू धरानको सरकार भइरहँदाखेरि
होला उहाँले के इङ्गित गरेको विषयवस्तु छ त्यो हेर्नुपर्छ, बुझ्नुपर्छ, उहाँले कुन एङ्गलबाट भन्नुभयो होइन।
एङ्गल त्यही देखिन्छ नि त।
अब सही ढङ्गले उठाएका प्रश्न हो भने त्यसको जवाफ नगर सरकारले दिनुपर्छ, हामीले दिनुपर्छ। गाली दुनियाँमा गाली गलौज गरेर मान्छेलाई अपमान गरेर कोही मान्छे पनि दुनियाँमा ठुलो भएको मैले सुनेको पनि छैन, देखेको पनि छैन, होइन।
के भन्नुहुन्छ उहाँहरूलाई अलिकति आज प्रश्न?
र अर्को कुरो गाली गलौज गर्नेहरूलाई धन्यवाद दिन चाहने हो।
हजुर,
मेरो स्वभाव त सही कामलाई समर्थन गर्ने हो, गलत कामलाई निरुत्साहित गर्ने हो भने विरोध पनि गर्ने हो, निरुत्साहित त्यस्तो काम गर्नु हुँदैन है भनेर भन्ने हो। अब सुन्नेले सुन्छ, नसुन्नेले नसुन्ने, के मेरो बाबुको जाने होइन।
आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। यति बेला धरान उपमहानगरपालिकाको उपमेयर आइन्द्र विक्रम वेगाज्यूसँग को छुट्टै संवाद तयार पार्न गइरहेको छु। तपाईँहरूले भिडियोलाई निरन्तर हेरेर आफ्नो प्रतिक्रिया पनि कमेन्ट बक्समा सकेसम्म सोच विचार गरेर अत्यन्तै महत्त्वपूर्ण कमेन्टहरू गर्न नभुल्नुहोला। उपमेयरज्यू स्वागत छ ज्यू, नमस्कार।
नमस्कार।
आराम कुशल हुनुहुन्छ उपमेयरज्यू?
अहिलेसम्म आराम छु, कुशलै छु।
हजुर, तपाईँको सबैभन्दा राम्रो पक्ष सधैँभरि अलिक धेरै तपाईँ मुस्कुराउनुहुन्छ।
मुस्कुराउने बानी छ हजुर।
सामाजिक र राजनीतिक रूपमा चाहिँ कति आराम हुनुहुन्छ उपमेयरज्यू?
म सामाजिक रूपमा पनि आराम छु, राजनीतिक रूपमा पनि आराम छु। सामाजिक उत्तरदायित्व वहन गरिरहेको छु, अब राजनीतिक रूपमा राजनीतिक उत्तरदायित्व पनि वहन गरिरहेको छु। मेरो जे जिम्मा हो, मेरो जो जे लाइन हो, त्यो लाइन अनुसारको भूमिका निर्वाह गर्दै अगाडि बढिरहेको कारणले गर्दाखेरि सामाजिक राजनीतिक रूपमा पनि म सन्चै छु, सन्चै छु।
सन्चै हुनुहुन्छ। अब उपमेयरज्यू, धरान डे भर्खरै 124औं धरान उत्सव सकिएको छ। धरान उत्सवको विषयमा सिधा सिधै हामी प्रवेश गऱ्यौँ। उपमेयरज्यू, यसपटक धरान उत्सव अलिकति फरक रह्यो सधैँभन्दा।
फरक छैन, सधैँ जस्तै हामीले कार्यक्रमहरू, भव्य कार्यक्रमहरू गरेर सम्पन्न गऱ्यौँ। हामीले विगत इतिहास पढ्यौँ, इतिहास हेऱ्यौँ, इतिहासका योगदानकर्तालाई स्मरण गऱ्यौँ अनि हाम्रो धरानको सांस्कृतिक विविधताहरूलाई हाम्रो महोत्सव स्थलमा झल्कायौँ। हाम्रा चाहिँ नि 5 दिने मतलब उत्सवका दिनहरूमा हामीले प्रदर्शनहरू गऱ्यौँ। थुप्रै थुप्रै कुराहरू गरेर हामीले उल्लासमय ढङ्गले, सधैँ जस्तै उल्लासमय ढङ्गले धराने सरिक भएर जागरुकका साथ जागरुक भएर चाहिँ नि धरान उत्सव भव्य र सभ्य रूपमा सम्पन्न गरियो।
अलिक फरक चाहिँ किन रह्यो भनेर मैले उपमेयरज्यूलाई प्रश्न गर्दैछु भने सधैँको योभन्दा केही अगाडिको वर्षहरूमा धरान उत्सवमा देखिने प्रमुख अतिथि कि त पार्टीका कुनै ठुला नेता,
यस्तो छ, यो प्रमुख अतिथि भन्ने कुरो नि तपाईँले धरान उत्सव उद्घाटनमा पनि समापनमा पनि
हजुर,
फरक एउटा चाहिँ नि शैलीबाट प्रमुख अतिथि बनाएको कारणले गर्दा फरक भन्नुभयो। म यसलाई फरक मान्दिनँ।
अर्को फरक, हजुर,
हामीले जसलाई आदर गर्छौँ, जो प्रति आदरभाव प्रकट गर्छौँ हाम्रो व्यक्ति वा संस्थाले उसलाई नै मतलब अग्रज मानेर आतिथ्यता स्वीकार्ने वा अतिथि बोलाउने प्रचलन नेपाली समाजको हो छ। सोही बमोजिम हाम्रा चाहिँ धनका अग्रजहरू मध्येबाट होइन हामीले बोलायौँ, प्रमुख अतिथि बनायौँ उद्घाटनमा। समापनमा दिग्गज व्यक्तित्व, धरानकै आदरणीय अति आदरणीय व्यक्तित्व बुद्धिजीवी उहाँलाई बोलाएर हामीले सम्मान गरे जस्ता पनि भयो, आदर गरे जस्ता पनि भयो, उहाँलाई हामीले प्रमुख अतिथि बनायौँ। के छ र फरक र?
त्यसो बनाउँदाखेरि कतिपयले चित्त नबुझेर फिस्सा हाँसे भन्ने कुरा पनि आएको छ होइन?
त्यो हाँस्नेको कुरै भएन नि, किन हाँस्ने र?
हजुर,
अतिथि बनाउने कुरा मेरो घरको पाहुना को बोलाउँ त्यो किन हाँस्ने?
त्यहाँ
मेरो घरले कसलाई सम्मान गर्छ, मेरो घरले कसलाई गर्छ, त्यो त समस्या भएन नि।
अर्को कुरा उपमेयरज्यू, वडाध्यक्षहरूको उपस्थिति एकदमै न्यून किन होला?
थिए सबै आथे अब एकमुष्टमा एकैचोटि नभए पनि आलो पालो आइराख्नु भएको थियो। अब 20 जना वडाध्यक्ष हुनुहुन्छ, होइन कार्यपालिका सदस्य हुनुहुन्छ, नगरसभा सदस्यहरू हुनुहुन्छ, थुप्रै हुनुहुन्छ।
हजुर,
उहाँहरूलाई अब हामीले चाहिँ नि सबै आएकै देखेँ मैले त।
अब उपमेयरज्यू, तपाईँ यस्तो उपमेयर हुनुहुन्छ, नेपालमा रहेको 11वटा उपमहानगरहरूमध्ये ठुलो घोराईभन्दा धरान बिचमा पर्ने उपमहानगर र पपुलेसनका आधारमा हेरिरहँदाखेरि पनि राम्रै रहेको चर्चामा आएको उपमहानगरको तपाईँ उपमेयर हुनुहुन्छ।
हो,
कतिपय उपमहानगरका उपमेयरज्यूहरू हराएका छन्, आएकै छैनन्, देखिँदैनन्, चिनिँदैनन्।
खै त्यो त मैले त्यो मैले त्यो बारेमा रिसर्च गरेको छैन।
र भलै हजुर हजुर
सबैले आफ्नो आफ्नो जिम्मेदारी पुरा गर्दै आएका होलान्, आउनुपर्छ। गर्ने क्रममा कोहीको चर्चा भयो होला, कोहीको चर्चा चलेन होला, एउटा पाटो हुन्छ।
हजुर
सबैले आफ्नो आफ्नो जिम्मेदारी त पुरा गरेकै छ जस्तो लाग्छ।
हजुर, र भलै महानगरको पनि हाम्रो सुनिता डङ्गोलज्यू लगायत अरू देखिनुहुन्न। मैले तपाईँले यो प्रश्न किन गर्दैछु भने तपाईँले धरानमा धरान उत्सवको दिन बोल्नुभएको केही महत्त्वपूर्ण विषयहरू छ। जति बेला तपाईँले चाहिँ हामीले चाहिँ धरानको समृद्धिको निम्ति एक भएर अगाडि या भनौँ धरानले सबै किसिमको संस्कृतिको सम्मान गरेको छ, गर्नुपर्छ भन्ने लगायत महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ होइन उपमेयरज्यू?
हजुर,
तर धरानमा तपाईँले भन्नुभएको जस्तो विकास र समृद्धिको पक्षमा किन अलिकति धेरै सरकारको तपाईँ त उपमेयर हुनुहुन्छ, सहभागिता नदेखिएको जस्तो जनताले भन्छन् होइन?
अब दुईटा कुरा है, मैले तपाईँले भन्नुभयो धरानको विकास र समृद्धिको निम्ति धरानको सबै स्टेक होल्डरलाई जोडेर अगाडि बढ्नुपर्छ।
हजुर
त्यो हाम्रो दायित्व र जिम्मेदारी हो, नगर सरकारको, नगर प्रमुखको, नगर उपप्रमुखको, नगर नेतृत्वको।
हजुर हजुर
त्यसलाई मनन हामीले गर्नुपर्छ, मैले गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ। त्यो गरे गरेनौँ त्यो समीक्षाको पाटो होला, त्यो पब्लिकले बुझ्ने कुरो वा त्यो मतलब त्यो त लुकाएर गर्ने कुरै हुँदैन, पब्लिक कुराहरू सबै थाहा भइहाल्छन्।
हजुर हजुर,
यसमा मैले टिका टिप्पणी गरिनँ। अब वा हाम्रो ढङ्ग नपुगेर हो वा सङ्घीय सरकार प्रदेश सरकारको ढङ्ग नपुगेर हो वा हाम्रो पहल कतै पुगेर नपुगेर हो वा प्रदेश सरकारले पहल दिन नचाहेर हो वा के हो, सङ्घ र प्रदेशका चाहिँ राष्ट्रिय स्तरका बजेटहरू हाम्रो कार्यकाल बिचमा हामीले ल्याउन सकेनौँ, आउन सकेन, दिन सकेन, लिन सकेनौँ, लिने वातावरण भएन वा परिस्थिति त्यस्तै पनि त्यो एउटा पाटो हो। त्यो चाहिँ एउटा गम्भीर समीक्षाको पाटो छ। हेर्नुहोस्, अब यसका निम्ति चाहिँ हामी यहाँका स्टेक होल्डर सब एक भएर आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्ने गरेको भए गर्दाखेरि चाहिँ नि अलिकति राम्रै हुन्थ्यो।
गम्भीर छ। हजुर
यद्यपि अब भूमिका निर्वाह गर्न कसले दिएन भनेर अहिले चर्चा परिचर्चा गर्ने भन्ने प्रश्नभन्दा पनि अब अलि नमिलेर त्यस्तो भएको त होला, नभए जोडिएर जाँदाखेरि यहाँका सङ्घीय सांसदहरू हुनुहुन्छन्, यहाँका प्रदेश सांसदहरू हुनुहुन्छन्, यहाँका अन्य विकास सम्बन्धी पहलकर्ता स्टेक होल्डरहरू छन्, यी सबलाई जोडेर युनिफाइड गराएर चाहिँ नि राष्ट्रिय योजना आयोगमा, प्रदेश योजना आयोगहरूमा होइन बजेट निर्माण गर्ने बेलामा प्रभाव पारेर होइन अलिकति केही गर्नु पर्थ्यो, गर्न लाग्नु पर्थ्यो, त्यो चाहिँ हुन सकिरहेको छैन। भलै आफ्नो ढङ्गले लाग्ने काम त गरियो, तर यसरी विकेन्द्रित गर्दाखेरि चाहिँ नि परिणाम ननिक्लिँदो रहेछ भन्ने मेरो निष्कर्ष, मेरो चाहिँ व्यक्तिगत निष्कर्ष
प्रदेश र सङ्घका बजेटहरू किन पार्न सकिरहेका छैनौँ भनेर तपाईँले बोल्नु भएको छ नि
होइन। बजेटका प्रदेश बजेट र प्रदेशका बजेट र सङ्घका बजेटहरूमा हाम्रो सशक्त भूमिका, सशक्त उपस्थिति, राष्ट्रिय स्तरको मतलब योजनाहरू, गौरव गर्ने योजनाहरू हामीले पार्न सकेका छैनौँ, परेका छैनौँ, यो कुरो सत्य हो।
योजनाको
फेरि अब बजेट पर्दै परेन भन्ने होइन।
कारण के होला उपमेयरजी?
अब यो लाख, 1 लाख, 2 लाखका योजनाहरू कसैले यसो मागेको भरमा एक दुईवटा परेका छन्, तर जुन किसिमको प्रोजेक्टहरू पर्नुपर्ने हो त्यो नपरेको कुरा चाहिँ सत्य हो।
हजुर हजुर,
अब यो अघि भने नि हाम्रो ढङ्ग नपुगेर हो वा चाहिँ नि सङ्घीय प्रदेश सरकारको आँखा नपुगेर वा हामीलाई गन्ती नगरेर हो, केही न केही कारण त हुनुपर्छ। तर हामीले समीक्षा गरौँ।
भन्नु खोज्नु भएको कि कारण धरान उपमहानगरको मेयर स्वतन्त्र भएर हो?
यो कारण त मैले त्यो पनि भन्न मिल्दैन। अब वा त्यो पनि हुन पनि सक्छ, वा अब हाम्रो भूमिका नपुगेर पनि त हुनसक्छ।
तर तपाईँहरू त पार्टीको हुनुहुन्छ नि त।
होइन, हामी सबै लाग्नुपर्छ नि त। अब यहाँको मूल नेतृत्वसहित हामी सबै लाग्नु पर्यो नि त। उपप्रमुखता लागेर हुन्छ र देशको विकास, नगरको विकास, नगर प्रमुखता लागेर हुन्छ र यहाँ भएका सबैहरूको स्टेकहोल्डरको भूमिका जोड्नुपर्छ भन्ने प्रश्न मात्रै त होला नि। त्यो भयो भने मात्रै ठिक हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ है। त्यो पुग्यो पुगेन एउटा पाटो हो। हामी त पहल त गरिरहेको छौँ नि, उपमेयर नकुदेकै छ, मेयर कुदेकै छन् होइन, तर हाम्रो आवाजको सुन्ने भएन। धरानको विकास र समृद्धिको आकांक्षा भावनालाई अब प्रदेश र सङ्घले सम्बोधन गरिरहेको छैन, भएन, चित्त बुझ्दो भएन भन्ने हो कि
अब उपमेयरजी, त्यही त मैले तपाईँलाई भन्दैछु, यसरी चाहिँ नि तपाईँहरू जस्तै कार्यपालिकादेखि हरेक कुरा तपाईँले पास गर्नुहुन्छ र धरान नगरमा लागू हुन्छ।
हो
हिस्सा त तपाईँहरूको सबैको, यो त सरकार हो, यो त सरकार हो।
सबैको हो।
त्यसो हुँदाखेरि एउटा सरकार स्वतन्त्र र अर्को सरकार पार्टीको हुँदाखेरि समस्या भएको हो।
सरकार होइन, त्यस्तो होइन, एउटा सरकार अर्को सरकार होइन, हाम्रो जिम्मा छ नि त, निर्दिष्ट जिम्मा छ।
हजुर
नगर प्रमुखज्यूले के के भूमिका निर्वाह गर्ने हो भनेर हाम्रो स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट कुरा लेखिदिएको छ।
हजुर
संविधानले जे परिकल्पना गरेको छ त्यही बमोजिम भएका छन्। अब उपप्रमुखले के के गर्ने हो भन्ने कुरो त्यो स्थानीय सरकार सञ्चालन ऐनमा प्रष्ट लेखेको छ, सोही बमोजिम काम गर्ने हो।
छ हजुर।
अब फरक सरकार, दुईटा सरकार हुँदैन, एउटै सरकार हो, भूमिका एउटै हो, जिम्मा एउटै चाहिँ नि टेरिटोरीभित्र एउटै जिम्मा हो क्या, त्यो जिम्मा हाम्रो आफ्नो आफ्नो जिम्मा हो। त्यो जिम्मेदारी पुरा गर्दाखेरि चाहिँ नगर सरकारको जिम्मा हुन्छ, स्थानीय सरकारको जिम्मा हुन्छ भनेर बुझ्नुपर्छ। फरक फरक हुँदैन, दुईटा सरकार कसरी हुन्छ र? अब उपप्रमुखले चाहिँ नि आफ्नै खालको काम गरेकै छ त, योजना अनुगमन, बजार अनुगमन, अरू अनुगमनका पाटोहरू, सङ्घ संस्था हेर्ने कुराहरू, यी यावत कुराहरू उपप्रमुखले हेर्ने भनेर हामी हेरिरहेछौँ, कुदिरहेछौँ, डुलिरहेछौँ। अरू नगर प्रमुखजीले जो अरू हेर्ने उहाँका जिम्माहरू छन् त्यो उहाँले हेर्नुहुन्छ।
समग्रमा तपाईँहरूको कामप्रति या धरानको समृद्धि र विकासको निम्ति सहकार्य छ भनेर जनताले बुझौँ।
काममा सहकार्य हुनुपर्छ,
हुनुपर्छ भन्नुभयो नि त, हुनुपर्छ कि छ
हुनुपर्छ, सहकार्य हुनुपर्छ सबैको।
भन्नुको मतलब छैन।
त्यो तपाईँले कसरी बुझ्नुहुन्छ थाहा छैन। सहकार्य हुनुपर्छ, सहकार्य भएर मात्रै
यो त आम धराने जनताको लागि विडम्बनाको विषय भएन र उपमेयरज्यू?
होइन, सहकार्य हुनुपर्छ। सहकार्य भयो भने मात्रै धरानको विकास र समृद्धिलाई ठिक ढङ्गले अगाडि बढाउन सकिन्छ। अब धरानको के दुर्भाग्य र, हामी लागेकै छौँ, आफ्नो काममा कुदेकै छौँ त।
त्यही त सरकार त तपाईँहरू हुनुहुन्छ नि त, आम
हाम्रो के भएको छ, के भएको छैन त?
सहकार्य नै भएन भन्दाखेरि
सहकार्य किन? अब सहकार्य हुनुपर्छ त, अब त्यो आफ्नो आफ्नो जिम्मा पुरा गरेकै छौँ त।
यति भन्नुभएपछि
यसलाई आफ्नो आफ्नो जिम्मेदारी पुरा गरेपछि त्यो सहकार्य नभएको भनौँ न, जिम्मेभन्दा दायाँ बायाँ जानु हुँदैन। दायाँ बायाँ गयो भने त त्यो त कन्ट्राडिक्सन हुन्छ, कन्ट्राडिक्सन हुन्छ, त्यो अदालत जान्छ, के हुन्छ?
तर धरानको विकास र समृद्धिको निम्ति हरेक नीति तथा कार्यक्रम, विकास निर्माणको हरेक विषयमा, धरानभित्र लागू हुने हरेक नियमहरूको विषयमा त कार्यपालिकामा बसेर तपाईँहरूले नै पास गर्नुहुन्छ।
नगर कार्यपालिकाले अनुमोदन गर्नुपर्छ, नगर कार्यपालिकाले पास गर्नुपर्छ, नगरसभाबाट अनुमोदन गर्नुपर्छ, नगरसभाले पास गर्नुपर्छ।
हो,
त्यस्तो हो नि त।
सहकार्य हुनुपर्छ
सहकार्य त हुन्छ नै, अब त्यो हुनुपर्छ, त्यो नभए हुँदैन।
भन्नुको मतलब आम नागरिकले यही बुझुन् कि सहकार्य चाहिँ छैन।
जिम्मा पुरा गरेपछि अटोमेटिकली सहकार्य हुन्छ कि। डाडुले डाडुको काम गर्छ, पन्युले पन्युको काम गर्छ कि। डाडुको काम पन्युले, पन्युको काम डाडुले हुँदैन। यस्तो चलाउँदा होला जस्तो त हुन्छ, तर त्यही प्रयोजनको लागि हुँदैन कि। त्यसले डाडुको काम डाडुले गर्छ, पन्युको काम पन्युले गर्छ।
अब उपमेयरज्यू, यस विषयमा अलिकति जनताले पनि प्रष्ट, मतलब आम नागरिक प्रष्ट भइसकेका छन् होला। आज हिमाल खबर पत्रिकाको विषयमा अलिकति एउटा सन्दर्भ पनि निकालौँ।
के आयो म त हेरेकै छैन त।
हिमाल खबर पत्रिकामा प्रश्न हराएको शहर भन्ने शीर्षकमा एउटा के कुरा लेखिएको छ भने, यो धरानमा चाहिँ प्रश्नै गर्नु नहुने सहरको रूपमा हिमाल खबरले लेखेको जस्तो देखिन्छ होइन?
त्यो गलत हो, त्यो कसैले त्यो यहाँ प्रश्न गर्न नपाउने भन्ने प्रश्न आउँदैन।
बौद्धिक र क्रान्तिकारीको सहर भनेर चिनिने धरान पछिल्लो समय भने प्रश्न गर्दा गाली गलौज सुन्नुपर्ने मात्र होइन, पक्राउ गरिने सहरका रूपमा परिणत हुँदै गइरहेको छ। आजको धरान केवल समस्याको सहर बनेको छ। यो पत्रिकाले लेखेको कुरा ठिक छ?
यो पत्रिकाले कुन ढङ्गले एनालाइसिस गर्यो, कुन विषयलाई टच गरेर गर्यो, त्यो कुरो लेखक र लेखकले कुन उद्देश्यका साथ गर्यो त्यो उहाँको पाटो भयो। अब कसैले प्रश्नै गर्न नपाउने स्थिति बन्नु, अब
यो तपाईँले एनालाइसिस गरिरहनु हुँदाखेरि यो पत्रिकामा लेखिएको कुरो छ, हिमाल खबरमा आएको कुरा, जर्नालिस्ट
प्रश्न गर्न नपाउने भन्ने प्रश्न हुँदैन। प्रश्न गर्दा प्रश्न रोक्नेहरू, आवाज निकाल्दा आवाज रोक्नेहरूको त विरुद्धमा छौँ नि हामी।
हजुर,
म चाहिँ
यो प्रश्न हराएको सहर भनिरहँदाखेरि धरानको सरकार तपाईँ भइरहनु हुँदाखेरि उहाँलाई के भन्नुहुन्छ त? प्रश्न हराएको सहरै हो धरान?
प्रश्न त खै मलाई गर्दा त उत्तर दिइहाल्छु,
त्यसको मतलब अर्कै भन्नु खोजेको छ।
मलाई थाहा छैन अब उहाँले कता इङ्गित गर्नुभयो।
प्रश्न हराएको सहर भनेर यहाँ चाहिँ के भन्न खोजेको छ भने हजुर,
जस्तै मानिलिउँ अहिले मैले भन्न खोजेको के भने अब कतिपय हाम्रो चाहिँ नि नगरको पदाधिकारीको कार्यशैलीको कारणले गर्दा सिर्जना भएका समस्याको टोटल जिम्मा त नगरपालिकालाई दिन मिल्दैन। त्यो जसले समस्या सिर्जना गर्यो त्यसलाई जिम्मा दिने होला।
फेरि आजको धरान केवल समस्याको धरान पनि छ लेखिएको।
होइन, त्यो हुन सक्ला, अब उहाँको नजरमा हुन सक्ला कि नि। पदाधिकारीमा हामी एकै खालको त छैनौँ नि, होइन। अब मैले गरेको कार्य के अरे दोषी त मैले पो हुन्छु त, तर अर्कोले गरेको दोषी त म हुन सक्दैन नि।
तर यसरी धरानको विषयमा चाहिँ समस्याको सहर लेखिरहँदाखेरि तपाईँहरू धरानको सरकार भइरहँदाखेरि
होला उहाँले के इङ्गित गरेको विषयवस्तु छ त्यो हेर्नुपर्छ, बुझ्नुपर्छ उहाँले कुन एङ्गलबाट भन्नुभयो होइन।
एङ्गल त्यही देखिन्छ नि।
अब सही ढङ्गले उठाएका प्रश्न हो भने त्यसको जवाफ नगर सरकारले दिनुपर्छ, हामीले दिनुपर्छ। अब गलत ढङ्गले उठाएका प्रश्न हो भने त्यो त हामीले प्रश्न गर्नुभएछ, त्यस्तो प्रश्न नगरिदिए हुन्थ्यो भन्नुपर्छ हामीले। सही ढङ्गले प्रश्न उठाएछन् भने ठिक छ, हाम्रा कमी कमजोरीहरू कहाँ छन् त्यसलाई सच्याउनुपर्छ भनेर सरकारको नेतृत्वसित मनन गर्नुपर्छ।
तपाईँ चाहिँ के
म चाहिँ मनन गर्न तयार छु।
धरानलाई खुल्ला पत्रिकामा यसरी इङ्गित गरिरहँदाखेरि भावनाको हिसाबले सोचाइ र कानुनी तौरको हिसाबलाई छोडिदिएर भावनाको हिसाबले भन्नु हुँदाखेरि के भन्नुहुन्छ? धरानलाई त हेपियो त,
धरानले कसले हेप्छ हेप्दैन नि।
यस्तो लेखिन्छ पत्रिकामा।
त्यो के अघि उहाँले लेखेको थिमको बारेमा मलाई राम्रो थाहा छैन कि किन लेख्नुभयो, के का लागि लेख्नुभयो, के कारणले त्यो लेख तयार भयो, के कारणले त्यो एनालाइसिस भयो भन्ने कुरो त हुन्छ नि त। यो धरानमा चाहिँ अहिले यही धरान यही त सहरभित्र कोही मरेको छ, त्यो घरमा रुँदैछ, कुनै घरमा चाहिँ बिहे हुँदैछ अहिलेको यो तपाईँले इन्टरभ्यू लिँदैको बखतमा होइन।
हजुर,
अब त्यो चाहिँ नि त किन रोइस् भनेर चाहिँ नि उसको चाहिँ नि मान्छे मरेको ठाउँमा गएर मुख थुन्दिन छेकिदिन सकिन्छ? अब कोही कहीँ बिहे गरेर उल्लास मनाउँदैछ, यो ठुलो सहर हो, यहाँ थुप्रै खालका छन्। तर मैले भने जसलाई जे पऱ्यो त्यसले त्यो कुराहरू प्रस्फुटन गर्छन्, राख्छन्, राख्न पाउँछन्, राख्न पाउँदैनन्।
फेरि यसै समाचारलाई आधार मानेर यसै समाचारमाथि टेकेर चाहिँ के अर्को लेख आएको छ भने धरान आँसुमा डुबेको छ, मेयर हर्क पीडामाथि पीडा थपिरहेको छ, मेयर हर्क पीडामाथि पीडा थपिरहेको छ।
अब त्यो यो बारेमा मैले कसरी एनालाइसिस गरेँ, मेयर साहबको बारेमा उठेको प्रश्नको जवाब म कसरी दिउँ?
अलिकति तपाईँलाई सोधेको सरकार भएको हिसाबले
होइन, सुन्नु न, मैले मेयर साहबमाथि उठेको प्रश्नको जवाब त मेयर साहबले दिने हो होइन।
हजुर, धरान पीडा मात्रै थपिरहेको छ त।
धरान सुन्नु, दुईवटा कुरा, मेयर साहबमाथि उठेका प्रश्नको जवाब मेयर साहबले दिने हो।
हजुर हजुर
नगरको बारेमा प्रश्न उठ्यो भने हामीले सामूहिक रूपमा दिने होला।
हजुर
मेरो व्यक्तिगत धारणा सोध्नुहुन्छ बुझ्नुहुन्छ भने कोही कसैले नङ्ग्याउन खुल्याउन पाइँदैन होइन।
हजुर, पाइँदैन।
तर्क र तथ्यको आधारबाट प्रमाणित भएका कुराहरूलाई उठाएर बाहिर ल्याइदिने कुराहरू गर्न पाइन्छ, तर आधारहीन तथ्यहीनबाट कसैले गर्यो भने गलत हुन्छ होइन। अब कुनलाई के भन्नु
तर आम नागरिक नि उपमेयरज्यू होइन, तपाईँको जस्तै धरानको सरकार भइरहनु हुँदा आम नागरिकले किन यति धेरै कतिपय कुराहरू बोल्छन् भने धरानमा चाहिँ तपाईँहरूको जुन काम गर्ने शैली छ फरक फरक छ, मेयरज्यू एकापट्टि उपमेयरज्यू एकापट्टि त्यसो भन्छन्।
छैन, एकापट्टि छैन, आफ्नो आफ्नो जिम्मेदारीमा छौँ, फरक छैन। मान्छेले पनि त विभिन्न कुरा लाउँछन् नि, भएका पनि लाउँछन्, नभएका पनि लाउँछन्, नभएका लाएर चाहिँ बिगाइरहेछन् बढी।
हजुर,
त्यसमा मैले भन्नु केही छैन। मान्छेलाई गाली गरेर कोही ठुलो पनि हुँदैन र मान्छेलाई गाली गरेर आत्मसन्तुष्टि लिने मान्छेहरू चाहिँ महामूर्ख हुन्
त कहाँ पाउने हौ कनिका केलाउँ भने जस्तो
है। त्यही हो, गाली दुनियाँमा गाली गलौज गरेर मान्छेलाई अपमान गरेर कोही मान्छे पनि दुनियाँमा ठुलो भएको मैले सुनेको पनि छैन, देखेको पनि छैन होइन।
के भन्नुहुन्छ उहाँहरूलाई?
र अर्को कुरो, गाली गलौज गर्नेहरूलाई धन्यवाद दिन चाहने हो।
अलिकति आज प्रश्न। हजुर,
गाली गलौज गर्नेहरू उसको स्वभाव चरित्र जे हो त्यो उसको गालीमा व्यक्त हुन्छ। सभ्य र सुसंस्कृत नागरिकले कहिले गाली गलौज बोल्दैन।
तपाईँ धन्यवाद दिनुहुन्छ गाली गर्नेलाई।
धन्यवाद। गाली गर्नेले के, उनको चाहिँ मन के हो, उनको मुटु के हो, उसको संस्कार के हो, उनको कुरा चाहिँ त्यो व्यवहार गालीमा झल्किने न हो। सभ्य मान्छेले गाली गर्छ र?
तपाईँलाई व्यक्तिगत हिसाबमा मैले भने तपाईँ त सरल र अत्यन्तै चाहिँ संवेदनशील भनौँ या सधैँभरि जनताको लागि गर्नुपर्छ भन्ने एकजना उपमेयर या भनौँ जनप्रतिनिधि या व्यक्ति हुनुहुन्छ नि, तर जनताले किन खालि तपाईँको चाहिँ कुरा काटिरहेको देखिन्छ होइन?
हजुर हजुर, को जनताले काटेर भन्नु न, म थाहा छैन को जनताले काटेर।
धेरैजनाले कमेन्टमा धेरैजना नले।
कमेन्ट भन्ने त फेकाडी बनाउँदै गाली गर्ने मान्छेले भन्दै मसँग नजिकसँग जसले सङ्गत गरेको छ मलाई चिने उहाँले नै होला।
हजुर हजुर
तर कसैले लगाइदिएको भरमा, कसैले सुनाइदिएको भरमा, कसैले गलत हल्ला गरिदिएको भरमा कसैले धारणा बनाउँछ भने त्यसप्रति पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु।
हजुर हजुर।
तर ऐन्द्र विक्रम बेगा के हो भनेर मसँग सँगै व्यवहार गर्ने मान्छेले प्रुफ गरेर देखाओस्, म त्यति मात्र भन्न चाहन्छु।
अब स्थानीय सरकारमा तपाईँहरू हुनुहुन्छ, धरानको विषयमा धेरै कुराहरूमा अख्तियारले मुद्दा लगाएका कुराहरू आउँछन्, कहिले महिना दुई महिनापछि मुद्दामाथि मुद्दा थपिन्छन्। पछिल्लो समयमा श्रम संस्कृति पार्कमा सुम्निमा पारवाङको विषयमा लगायत धेरै कुरा मुद्दा आउँछन्। यो के भयो होला, कसले गरे होला त उपमेयरज्यू?
यो जसले गर्छ त्यसलाई सोध्नु होला।
किन यो त सरकार हो, तपाईँहरू त
होइन, यो मामिलामा मलाई त्यो यो सुन्नु न, मुद्दा कसले लाग्यो किन लाग्यो त्यो मलाई के थाहा हुन्छ भन्नु न। मैले थाहा पाएको भए मलाई मुद्दै थाहा छैन, मुद्दा थाहै त छैन अहिलेसम्म मलाई।
थाहै छैन।
मुद्दा थाहै छैन, पऱ्यो अरे भनेर सुनेको छु, मैले देखेको पनि छुइनँ। अब मसँग सम्बन्धित पाटो पनि हुँदैन, कानुनी सल्लाहकार हुन्छ नि, मेयर साहबले कता कता हुन्छ। मसँग जोडेको मुद्दा भनेको एउटा मुद्दा आएको थियो पहिले, एउटा मुद्दा आएको थियो उपमेयरसँग सम्बन्धित मुद्दा भनेको त्यो एउटा शिक्षकसँग सम्बन्धित मुद्दा थियो, बाँकीहरू त्यस्तो मुद्दा मलाई थाहा छैन।
थाहा छैन। तर मैले भन्नु खोजेको चाहिँ सिङ्गो धरान त तपाईँहरूले सञ्चालन गर्नुहुन्छ।
कसको कारणले गर्दा मुद्दा लाग्छ किन? ए मलाई थाहा हुने, संस्थालाई थाहा हुने मुद्दा पो थाहा हुन्छ त होइन।
हजुर,
मेरो कारणले गर्दा मलाई मात्रै लाग्ने मुद्दा नगरपालिकालाई थाहा हुनु जरुरी के छ र? छैन नि,
त्यो त छैन।
होइन।
तर सिङ्गो धरानको सरकार त तपाईँहरू हो नि त। जस्तो
अब सुन्नु न, मैले भने नि यो मुद्दाको मामिला मलाई थाहै छैन त, थाहै छैन मुद्दा।
10 दल पछाडि लागे भन्छ,
अब 10 दल लाग्यो 20 दल लाग्यो कि मलाई त्यो केही थाहा छैन।
फेरि 10 दल लाग्दा त तपाईँ उपमेयर ज्यूलाई भुलेर हेरिरहनु हुँदा त तपाईँ पनि दलकै मान्छे हुनुहुन्छ नि।
होइन हौ, मुद्दा मामिला कसले लाउँछ, किन लाउँछ, के का लागि लाउँछ, के कारणले लाग्यो, त्यो पनि त कारण होला नि त। त्यतिकै मुद्दा लाउँदैन होला लाउनेले पनि, अनि त्यो लाएपछि त्यतिकै ऊ पनि हुँदैन होला, मलाई थाहै छैन मुद्दा।
हजुर।
अब मैले अहिलेसम्म काम बिगारेको छैन, मलाई मुद्दा लागेको छैन त मलाई थाहै छैन त नि।
अब अस्ति नागरिक खुसी किन भयो भने नि उपमेयरज्यू, तपाईँ र हाम्रो मेयर साहब सम्भवतः मलाई लाग्छ देशका होनहार कलाकार काउली बुढी र हाम्रो उमेश राई फुलन्देका आमा आउनुभएको दिन तपाईँहरू दुवैजना सँगसँगै छमछम नाचिरहनु भएको थियो, त्यो देखेर नागरिक खुसी भए होइन?
नाच्नुपर्छ, बेला बेला नाच्नुपर्छ, तर कहिलेकाहीँ त्यही नाचोलाई ट्रोल पनि बनाइदिन्छ नि, त्यस्तै त नि समाज होइन।
तर त्यो देखेर त नागरिक किन खुसी भयो भने ओहो हाम्रो नगरको मेयर उपमेयरज्यू त अब त हरेक कुरामा सहकार्य गरेर अगाडि बढ्नु हुने रहेछ भन्ने एउटा सन्देश पठाइयो नि त।
हामी सहकार्यमै छौँ, हामी सहकार्यमै छौँ।
तर जनताले नागरिकले किन
जिम्मेदारी पुरा, आफ्नो आफ्नो जिम्मेदारी पुरा हुने बित्तिकै त्यो अटोमेटिकली सरकारको भूमिका हुन्छ, स्थानीय सरकारको भूमिका हुन्छ।
हो
नगर प्रमुख, उपप्रमुख र वडाध्यक्षले आफ्नो भूमिका निर्वाह गर्ने बित्तिकै त्यो निर्वाह गरेपछि निस्केको परिणाम भनेको सरकारको भूमिका रहन्छ कि भूमिका भन्ने हुन्छ त्यो।
हजुर
कोही एकजनाले मात्रै, मैले उपप्रमुखले मात्रै गर्छ भनेर पनि हुँदैन कि नगर प्रमुखले गर्छ मात्रै भनेर हुँदैन, वडाध्यक्षले मात्र भनेर पनि हुँदैन। त्यो हाम्रो क्षेत्राधिकारभित्र रहेको सीमाभित्र रहेर गरिएको भूमिका, निर्वाह गरेको भूमिकाको आधारबाट नगर सरकारको भूमिका बन्ने हो। त्यसले गर्दाखेरि यहाँ बेकार झगडा गर्नु जुत्न आएको र थोडी नगर प्रमुखसँग जुत्न आएको म व्यक्तिगत रेसिपी के छ उहाँसँग भन्नु न। संस्थागत जिम्माभित्र रहेर काम गर्दा जुत्ने काम पनि छैन। हेर्नुहोस्, अब व्यक्तिगत स्वभाव शैली आचरणले कहिलेकाहीँ दायाँ हुन्छ भने त्यो त मैले धेरै भन्नु पनि छैन। हेर्नुहोस्, नगर्नु, त्यसो गर्नु हुँदैन।
यो किन यसरी भइरहेको होला त उपमेयरज्यू?
खै थाहा छैन अब
तपाईँले चाहिँ कुनै पनि कुरालाई जस्तै धरानमा आएको हरेक विषयलाई तपाईँले मनदेखि भन्नुभयो भने राजनीतिक शब्द या कुनै बौद्धिक भाषामा नभनिकन सामान्य भाषामा भन्नुभयो भने जस्तै धरानको हरेक विषयहरू आउँछन् नि, मसिना कुरा सामान्य कुरा सोधेँ तपाईँलाई, धरानका सामान्य कुरा तर धेरै गहिरो अर्थ, बाहिरदेखि धरानका आम नागरिकहरूले श्रम गर्दाखेरि खाना खाऊ है भनेर सहयोग गरेको पैसा पठाउँछन् होइन, त्यसमा पनि विवादै आइदिन्छ।
त्यो विवाद के भनेर सुन्नु न,
उता पाइप तान्न जान्छन् त्यसमा पनि विवादै आइदिन्छ। त्यो त नराम्रो काम त होइन होला।
त्यस्तो होइन होला। दुईवटा कुरा मैले भने, श्रमको विरोध कसले गर्छ त्यो विरोध गर्नु हुँदैन।
हजुर
श्रमको विरोध कसले गरिरहेछ?
होइन, मासु भात खायो भन्छन्।
अब खानेले खान्छ नि त, अब त्यो खानेले किन विरोध गरे, खुवाउनेले किन खुवाए, त्यो त किन बेकारमा त्यो त त्यो प्रश्नै भएन नि त्यो त।
प्रश्न त सामान्य छ, गहिरो अर्थ।
अब म नाच्दै गरेको अर्को भिडियो बनाइदिन्छ त मैले के भन्नु भनौँ न, भनौँ के मुख आँखा थुनिदिन सकिन्छ?
त्यसले
मलाई किन छुट्यो भनौँ न, म चाहिँ के
त राम्रो सन्देश दिएको छ।
के छ राम्रो सन्देश? मेयर साहबले चाहिँ ढुङ्गा बोके उ गर्दाखेरि त्यो पाइप तान्दा कि मलाई नाचेको बनाइदिएर पाइप के त्यो बनाउनेले भन्नु न, उसले गर्न खोजेको के किन छैन?
त्यसरी त बनाएका छैनन्, त्यसरी पनि बनाएका छन्। त्यो चाहिँ मैले आधिकारिक
अब यहाँ नगर्नु नि त, यस्तो
हेरेको छुइनँ होइन।
बनाए त्यो के का लागि बनाए? मेरो बाजस भनेर बनाएको होला नि त, हो मेरो खुल्याउन बनाएको होला नि त त्यो, होइन? हुन त छ नि त त्यस्तो, तर त्यस्तोलाई के भने त्यो खराब कुलङ्गर, यहाँको चाहिँ नि मिलन देख्न नचाहने, धर्मको विकास समृद्धि देख्न नचाहने कुलङ्गर प्रवृत्ति हो त त्यो त।
त्यो चाहिँ को होला त बनाउने चाहिँ?
जो बनाउनेले त बनाएको त म खदा, मान्छे त चिनेको यहाँ भेट्यो भने खदा लगाइदिन्छु म त ल्याएर।
तपाईँको किन त्यसो गर्छन् त?
अब बिग्रेका मती भएकाहरूले के गर्छन् त्यस्तो?
धरानलाई समृद्धि र विकासको लागि अगाडि बढ्नुपर्छ भनेर खुला मञ्चमै बोल्नु भएको छ। तपाईँ पनि धरानको विकासको लागि त लागेकै देखिन्छ, तर सधैँभरि चाहिँ धरान नगरका उपमेयरज्यू धरानमा सहकार्य गरेर अगाडि बढ्न सकेनन् भन्ने समाचारहरू कहिले सुनिन्छ होइन?
म नबढेको कि को नबढेको भन्नु न। मैले अहिलेसम्म के भनेको छ तपाईँ यही तपाईँको च्यानलबाट भन्छु, अहिले कुन चाहिँ कुराको विरोध गरेको छ हौ ऐन्द्र विक्रम मेघालय चाहिँ दुनियाँ तथा नाम गर्छन् साथीहरू। अचाइन्दर को चाहिँ झगडा मैले के गरेँ भन्नु न?
यो आज हजुर
म के सुन्नु, म घमण्डी हो? अहिले मैले तपाईँलाई भने म घमण्डी हो, म दम्बी हो?
तपाईँ घमण्डी हुनु त्यो चाहिँ देखेको छैन,
मैले कसैलाई गाली गरिरहेको छु, मैले कसैलाई अपमान गरिरहेको छु, देख्नु भएको छ भन्नु न? छैन, देख्नु भएको छ? अनि के कसलाई अपमान गरेर भन्छ, कसलाई विरोध, कहिले विरोध गरेँ भन्नु न? के विषयमा विरोध गरेँ? कसैले विरोध सुन्नु भएको छ? सुन्नुभएको?
व्यक्तिगत रूपमा विरोध छैन।
व्यक्तिगत न संस्थागत कहाँ विरोध गरेको छ मैले भन्नु न?
हजुर
ल्याउनु न, त्यो भएर अस्ति ट्रोल बनाइहाल्थ्यो नि साथीहरू। छ त्यो प्रमाण छ? विरोधी विरोधी के को विरोधी, को विरोधी, के म विरोधी? मेरो स्वभावै विरोध गर्ने होइन, मेरो स्वभाव त सही कामलाई समर्थन गर्ने हो, गलत कामलाई निरुत्साहित गर्ने हो। मलाई विरोध पनि गर्ने, निरुत्साहित, त्यस्तो काम गर्नु हुँदैन है भनेर भन्ने हो। अब सुन्नेले सुन्छ, नसुन्नेले नसुन्ने, के मेरो बाबुको जाने होइन, हो कि भनौँ न? विरोधी के के विरोधी? ल अहिले तपाईँले अहिले भन्नुभयो म हर्क साम्पाङको विरोधी हुनु, खै के आधारबाट विरोधी, के आधारबाट विरोधी भन्नुहोस् त? कहिले विरोध गरेँ, कहाँ विरोध गरेँ? अनि जबरजस्ती विरोधी करार गर्न पाइन्छ? कुन मुद्दा विरोध गरेँ, कुन मुद्दाले चाहिँ नि हामीलाई त्यस्तो बनायो त भन्नुहोस् त? अनि म सही कुरा उठान गर्दाखेरि त्यसलाई अनावश्यक चाहिँ नि विरोधी करार गर्न पाइन्छ? यस्ता तत्त्व छन् यो सामाजिक सञ्जालमा छन्, अझ यो सामाजिक सञ्जालभित्र छन्। हेर्नुहोस्, तपाईँले भन्नुभयो हेर्नुभयो भक्कु समाज विरोध, के विरोध छ भन्दा भन्नु न।
उपमेयरज्यू म तपाईँलाई
धरानभित्र मैले ऐन्द्र विक्रम बेगाले कुन चाहिँ कुराको विरोध गर्यो के?
र पछिल्लो समयमा केही धरान उपमहानगरको सम्पत्ति जोडिएको छ होइन, अलिकति जानकारी आम नागरिकलाई गराइदिनुहोस् न।
थुप्रै कुराहरू बनाएका छन्, बस पार्कहरू बनाएका छन्, यी बाटो बनाएका छन्, पुल पुलेसहरू बनाएका छन्, थुप्रै छन्, अरू भौतिक पूर्वाधारका कुराहरू, भवन निर्माणका कुराहरू, थुप्रै कुराहरू भइरहेका छन्, सांस्कृतिक संरचनाका कुराहरू भइरहेछन्, अब यो चलिरहेछ
धरानमा हजुर 8 नम्बरको हजुर, किनभने त्यो त नारामै अगाडि बढाउनु भएको छ होइन।
होइन, चले विकास भइरहेछ एकदम भव्य गरी।
8 नम्बरको बनिँदै गरेको बस पार्क हजुर,
बस पार्कको कुरा बन्दैछ, अब कालोपत्रे त्यो टेन्डर एकचोटि लागेको छ, त्यो क्लियर भएपछि हामी बस पार्क ओपनिङ गर्छौँ।
कुरा आम नागरिकले यो बुझुन्, धरानभित्र विकास निर्माणको कामहरू सौहार्दपूर्ण वातावरणमा भइरहेको छ भनेर नै बुझौँ होइन।
अगाडि बढ्नुपर्छ, अगाडि बढ्नुपर्छ, हुनुपर्छ।
जाँदा जाँदै केही प्रश्नहरू तपाईँले आज अनौठो प्रश्नहरू थिए मेरो, किनभने यो जनचासोको विषयहरू उठे, पत्रिकामा देखेको कुराहरू आए, सरकारलाई सोध्नुपर्ने हाम्रो बाध्यता नभनौँ हाम्रो कर्तव्य हो, तपाईँले पनि जानकारी गराइदिनु भएको छ। जाँदै जाँदै सम्पूर्ण आम नागरिक, नेपाली भाषी नागरिक दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको तर्फबाट अलिकति केही छोटो सन्देश छोडिदिनुहोस् न उपमेयरज्यू।
केही पनि छैन, सबैलाई धन्यवाद छ, नमस्कार छ, अभिवादन छ। सबै कुरालाई सकारात्मक रूपले सोचौँ।
हजुर
गाली गलौजले कसैलाई उँभो लाउँदैन, नकारात्मक टीका टिप्पणीले कसैलाई उँभो लाउँदैन, सबै उँधो लाग्ने हो।
हजुर,
त्यहाँ चाहिँ आफ्नो खास भावना अभिव्यक्ति भइरहन्छ, जसले गर्छ त्यसलाई त्यसको त्यो गलत प्रवृत्तिको विरुद्ध प्रतिवाद गर्दै सभ्य सुसंस्कृत समाज निर्माण गर्ने, एकले अर्कालाई सम्मान गर्ने समाज निर्माण गर्ने दिशातिर अगाडि बढौँ। म त यही भन्छु, विकास गर्नको निम्ति मिलेर मात्र सम्भव छ। यसका निम्ति सबै मिलेर एक अगाडि भएर अगाडि बढ्नुपर्छ, मिल्ने वातावरण बनाएर जानुपर्छ, मिल्ने वातावरण बनाउनुपर्छ। म यही आह्वान र अपिल गर्दै, हामी कोही कसैको विरोधी होइनौँ, कोही कसैलाई विरोधी करार पनि गराउनु हुँदैन। एकले अर्काको सकारात्मक भूमिका, अर्कालाई सहयोग गर्दै सकारात्मक भूमिका निर्माण गर्दै समाजको विकास र समृद्धिको निम्ति, समाजको चाहिँ सभ्य समाज निर्माण गर्नको निम्ति अगाडि बढ्नुपर्छ। बढौँ। धन्यवाद।
धन्यवाद छ उपमेयरज्यू, समय र संवादको निम्ति धेरै धेरै धन्यवाद छ हजुर।